साथीहरू नमस्कार। आजको यस भिडियोमा हामी इस्लाम धर्मको बारेमा चर्चा गर्छौं। लोकसेवा आयोगमा इस्लाम धर्म एउटा इम्पोर्टेन्ट टपिक रहेको छ। यसबाट विभिन्न प्रकारका प्रश्नहरू एक्जाममा आउने गरेकै छ। यो धर्मको उत्पत्ति कसरी भयो, विश्वमा कति संख्या रहेको छ, नेपालमा यसका संख्या कति रहेको छ लगायतका सबै कुराहरू हामी आजको यस भिडियोमा समेट्नेछौँ। सुरु गरौँ है त। इस्लाम धर्मको प्रवर्तक भनेर हजरत पैगम्बर मोहम्मदलाई चिनिन्छ, उहाँ हुनुहुन्छ। यो पैगम्बरको अर्थ चाहिँ दूत भन्ने हुन्छ, प्रोफेट पनि भनेर भनिन्छ। यो चाहिँ ईश्वरको दूतको रूपमा उहाँले आएर चाहिँ यो धर्मको परिवर्तन गर्नुभयो भन्ने विश्वास गरिन्छ। त्यस्तै गरी इस्लाम धर्म चाहिँ अरबी शब्द सलमबाट आएको, सलम, यो यी हटाउने हो भने पनि यहाँ पनि सलम जस्तै देखिन्छ, सलाम जस्तै इस्लाम भएर। यो शब्दको अर्थ चाहिँ शान्ति र आत्मसमर्पण भन्ने हुन्छ। इस्लाम शब्द अरबी शब्द हो र यो शब्द चाहिँ सलमबाट आएको र सलमको अर्थ शान्ति र आत्मसमर्पण भन्ने हुन्छ। त्यस्तै गरी इस्लाम धर्मको पवित्र ग्रन्थ भनेर कुरानलाई चिनिन्छ। भन्न कुरान भने पनि लेख्नको लागि चाहिँ कुरान पनि लेखेको पाइन्छ। कुरान वास्तविक चाहिँ कुरान नै हो। यसको अर्थ हुन्छ बारम्बार पढिने पुस्तक, बारम्बार पढिने पुस्तक भन्ने हुन्छ। त्यस्तै यो इस्लाम धर्म मान्ने मान्छेहरू चाहिँ विश्वमा लगभग 24% रहेका छन्, लगभग 24% रहेका छन्। झन्डै 2 अर्ब विश्वका मानिसहरूले चाहिँ इस्लाम धर्म मान्छन् भने नेपालको यो तेस्रो ठुलो धर्म हो। नेपालमा 5.09% इस्लाम धर्म मान्दछन् है साथीहरू। अब अगाडि बढौँ। इस्लाम धर्म मान्ने व्यक्ति यदि सिङ्गल छ भने उसलाई मुस्लिम भनिन्छ, एक्लो व्यक्ति छ भने। र यदि इस्लाम धर्म मान्ने व्यक्तिहरू समूहमा छन्, ग्रुपमा छन् भने उनीहरूलाई मुसलमान भनिन्छ। कहिलेकाहीँ तपाईँहरूलाई यो मुस्लिम मुसलमान शब्दहरू राखेर पनि परीक्षामा क्वेसनहरू आउने गर्दछ। त्यसकारणले मुस्लिम भनेको सिङ्गल एउटा इस्लाम धर्म मान्ने व्यक्ति हो भने त्यसैको बहुवचन धेरै व्यक्तिहरूको समूहलाई हामी के भन्छौँ, मुसलमान भनेर भन्छौँ। त्यस्तै मुसलमानहरूले चाहिँ सुप्रिम गडलाई अल्लाह भन्छन्, हात देख्नु होला त्यहाँ अल्लाह भनेर भन्छन्। र अल्लाह भनेको चाहिँ निराकार छन्। जस्तै हामीले भगवान कृष्ण भन्नुहोला, भगवान विभिन्न नामहरू लिउँला, भगवान गौतम बुद्ध भनौँला, उहाँहरूको चाहिँ मूर्ति, उहाँहरूको नाम अनुसारको केही चित्र हाम्रो दिमागमा आउँछ। तर अल्लाह भन्दा अल्लाह भनेको चाहिँ के भन्दा निराकार, आकारै नभएको भन्ने अर्थ चाहिँ लाग्छ। त्यस कारणले गर्दा नि अल्लाह भन्दा कुनै पनि इमेज हाम्रो दिमागमा नआउने कारण यही हो, निराकार आकार छैन भन्ने विश्वास गरिन्छ। त्यस्तै गरी इस्लाम धर्म चाहिँ दुईटा कम्युनिटीमा विभाजित छ, एउटा सुन्नी र अर्को सिया भन्ने है। सुन्नी र सिया, यसबाहेक पनि सानो सानो ग्रुपहरू छ। सिया र सुन्नीभित्र पनि अरू सानो सानो ग्रुपहरू छ, यसभित्रका सानो सानो ट्राइब्सहरू, सानो सानो ग्रुप्सहरू छ। त्यो गहिराइमा हामीलाई चाहिँदैन। विशेष गरी यो दुईटा वर्ग सुन्नी र सिया हामीलाई चाहिन्छ। जब पैगम्बर मोहम्मदको निधन भयो, निधन भइसके पछाडि विशेष गरी इस्लाम धर्महरूमा चाहिँ यस्तो खालको दुईटा खालको फ्याक्सन आयो। एउटा फ्याक्सनले चाहिँ के भन्यो भन्दा उत्तराधिकारी, अब पैगम्बर मोहम्मद पछाडि उत्तराधिकारी जसले चाहिँ यो धर्म चलाउँछ त्यो चाहिँ पैगम्बर मोहम्मदकै ब्लडको त्यही जेनेरेसनको हुनुपर्छ, उसैको वंशजको आधारमा हुनुपर्छ भन्ने एउटा कम्युनिटी थियो। अर्को कम्युनिटी चाहिँ इलेक्सनबाट गरिनुपर्छ, वैज्ञानिक तरिकाले प्रतिनिधि छान्नुपर्छ, पैगम्बर मोहम्मद नभएपछि हामीले चाहिँ चलाउने प्रक्रिया वैज्ञानिक हुनुपर्छ भन्ने एउटा कम्युनिटी थियो। त्यो वैज्ञानिक हुनुपर्छ भन्ने कम्युनिटी चाहिँ सुन्नी कम्युनिटी हो। अब पैगम्बर मोहम्मद पछाडि उत्तराधिकारी चुनावबाट छान्ने, वैज्ञानिक तरिका अपनाउने, यसमा चाहिँ विश्वका 85% मुस्लिमहरू यो सुन्नी कम्युनिटी अन्तर्गत रहेका छन्। इस्लाम धर्मको सुन्नी, अरूको कुरा सुन्ने, वैज्ञानिक तरिकाले निर्णय गर्ने सुन्नी कम्युनिटी। सिया कम्युनिटी चाहिँ यो उत्तराधिकारी वंशजको आधारमा छान्ने, ब्लडै खोज्ने, ब्लड जेनेरेसनका कुराहरू खोज्ने, अलि रूढिवादी, अलि अविकसित खालको पुरातनपन्थी सोच भएको कम्युनिटीलाई चाहिँ सिया कम्युनिटी भनियो इस्लाममा। र सिया लगायत अन्य कम्युनिटीहरूको प्रतिशत चाहिँ 15% रहेको छ, 15% रहेको छ विश्वमा इस्लाम धर्म मान्ने मान्छेहरूमध्ये। त्यस्तै गरी सबैभन्दा बढी मुसलमानहरू बसोबास गर्ने देश इन्डोनेसिया हो। सबैभन्दा बढी मुसलमानहरू बसोबास गर्ने देश इन्डोनेसिया हो। नेपालको रौतहटमा बढी मुसलमानहरू बस्दछन्। नेपालको रौतहट जिल्लामा सबैभन्दा बढी मुसलमानहरू बस्दछन्, अर्थात् इस्लाम धर्मावलम्बीहरू बस्दछन् भनेर बुझ्नु पर्यो साथीहरू। त्यस्तै गरी उहाँ हुनुहुन्छ पैगम्बर मोहम्मद। उहाँको जन्म र मृत्यु पनि हाम्रो लागि इम्पोर्टेन्ट छ। साउदी अरबको, साउदी अरबिया अथवा साउदी अरब पनि लेखिन्छ, साउदी अरबको मक्का भन्ने ठाउँमा, साउदी अरबको मक्का भन्ने ठाउँमा सन् 570 भएको है, सन् 570, 5 7, दुईटा अड नम्बर 570मा भएको हो। त्यस्तै गरी उहाँको मृत्यु मदिनामा भयो, यो पनि साउदी अरबमै छ। साउदी अरबको मदिनामा भयो 632मा, 632मा उहाँको मृत्यु भयो। यो 632 लेखेँ मैले यहाँ, हेर्नुहोस् त, यहाँ 632 लेखेँ, 632 र 632 लेखेर मैले यो 3लाई हटाइदिएँ, 3लाई केरिदिएँ भने यहाँ 62 बाँकी रहन्छ। यी 62 वर्ष बाँचेका हुन् है, 62 वर्ष बाँचेका हुन्। सन् 570मा जन्मिएर सन् 632मा मृत्यु भयो। अत्याधिक ज्वरोको कारण मृत्यु भयो लेखेको पाइन्छ। 62 वर्ष बाँच्नुभयो को भन्दा पैगम्बर मोहम्मद। त्यस्तै गरी नमाज भनेको कुरान पढी ईश्वरको प्रार्थना गर्ने काम, कुरान पढ्ने, ईश्वरको प्रार्थना गर्ने एउटा महत्त्वपूर्ण काम मध्ये महत्त्वपूर्ण काम पर्छ इस्लाम कम्युनिटीको। यसमा चाहिँ 5 प्रकारको रहेको हुन्छ नमाज, अर्थात् दिनमा 5 पटक गरिन्छ भनेर बुझ्नु पर्यो है। 5 पटक नमाज पढिन्छ भनेर बुझ्नु पर्यो। यो सूत्र चाहिँ फ जो अ म इ भन्ने हो, फ जो अ म इ भन्ने हो। अमै फसो भन्नेलाई अमै फसो, फसो अमैलाई फजो अमै भनेर सम्झिने। फ भनेको फजिर, बिहान 6 बजे, बिहान 6 बजे कुरान पढ्ने, भगवानलाई सम्झिनेलाई फजिर भनिन्छ। त्यस्तै गरी मध्याह्न 12 बजे, दिउँसो 12 बजे भगवान सम्झिने कुरालाई जोहर भनिन्छ, अर्थात् कुरान पढ्ने कुरालाई जोहर भनिन्छ। त्यस्तै गरी दिउँसो 3 बजे चाहिँ कुरान पढ्ने कुरालाई अस्र भनिन्छ, यो अबाट अस्र। त्यस्तै बेलुका 6 बजे कुरान पढ्ने कुरालाई मगरिब भनिन्छ, मगरिब भनिन्छ। त्यस्तै गरी 8 बजे कुरान पढ्ने कुरालाई ईसा भनिन्छ, ईसा भनिन्छ है। अब फ जो अ म इ सूत्रबाट सम्झिनुहोस् है, फ जो अ म इ, ठिक छ। त्यस्तै गरी कुरान चाहिँ साउदी अरेबिया भनेर साउदी अरब पनि हामीले भनिरहेका छौँ, यो चाहिँ अरबी भाषामा लेखिएको छ। नमाज पढ्दा मक्का मदिनातर्फ फर्केर, मक्का मदिना चाहिँ यो धर्मको सबैभन्दा पवित्र तीर्थस्थल मानिन्छ, त्यस कारणले मक्का मदिनातर्फ फर्केर चाहिँ नमाज पढ्दा राम्रो भनेर भनिएको छ। त्यस्तै गरी वजु भन्छ, यो वजु भनेको चाहिँ नमाज पढ्नुभन्दा अघि शरीरलाई शुद्ध गर्ने काम है। मुसलमान कम्युनिटी अथवा इस्लाम धर्म मान्ने साथीहरूले चाहिँ के गर्नुहुन्छ भन्दा प्रत्येक पटक तपाईँले फजिर, जोहर, अस्र, मगरिब, ईसा जस्ता 5वटा नमाज पढ्दा त्यो पढ्नुभन्दा अगाडि शरीरलाई शुद्ध बनाएर मात्र कुरान पढ्न, शरीरलाई शुद्ध बनाएर मात्र भगवानलाई सम्झिन जानुहुन्छ। यो प्रक्रियालाई वजु भनिन्छ। र वजुमा विशेष गरी वजुका श्रृङ्खलालाई 4वटा खण्डमा विभाजन गर्न सकिन्छ। पहिलो भनेको 3 पटक हात धोइन्छ, हात सफा गरिन्छ। हात गर्दा यसले तलसम्मै सफा गरिन्छ भनेर लेखेको पाइन्छ। 3 पटक हात सफा गरिन्छ। त्यस पछाडि 3 पटक मुख कुल्ला गरिन्छ। पहिला मुख धोएर अनि 3 पटक मुख कुल्ला गरिन्छ। यही बिचमा नाकहरू पनि सफा गरिन्छ। यसलाई माइक्रोस्कोपिक सानो सानो रूपमा डिभाइड गर्दाखेरि। त्यस्तै गरी पानीले केश र शिरलाई यसरी सेचन गरिन्छ र त्यस्तै गरी अन्त्यमा खुट्टा पखालिन्छ। यसरी वजु गर्दा शरीरलाई शुद्ध बनाइन्छ अनि मात्र नमाज पढ्नको लागि गइन्छ। त्यस्तै गरी अजा भन्छ है। अजा भनेको चाहिँ उर्दू भाषा हो जसको अर्थ पुकार भन्ने हुन्छ। पुकार भन्ने हुन्छ भनेको अब मुसलमान साथीहरूलाई सूचना दिन, नमाजको सूचना दिनको लागि चाहिँ अजा गरिन्छ। भनेको माइक बजाइन्छ कहाँ? मस्जिदमा। र अब नमाज हुन आँटेको छ है, आउनुहोस् आउनुहोस्, आइज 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 भनेको अजा भनेको आउनु भनेर बोलाएको। र नमाज र अजा बिचको समय 15 मिनटको हुन्छ। अब हामीले बिहान 6 बजे, 12 बजे, 3 बजे, बेलुका 6 बजे, बेलुका 8 बजे नमाज पढ्नुपर्ने रहेछ। कोही मान्छे बारीमा थियो होला, कोही मान्छे बजार जाँदै थियो होला, कोही मान्छे टोइलेटमा थियो होला। अनि मस्जिद नजिकै भएका मान्छेहरू यहाँ आऊ है, तिम्रो नमाज पढ्ने बेला भयो। कोही मान्छे टाढाबाट आउँदै थियो होला, आउँदै गर्दा पनि ऊ त्यो मस्जिदमा चाहिँ म 6 बजे पुग्छु र त्यहाँको नमाज त्यहीँ पढ्छु भनेर सोचेको थियो होला। त्यस कारणले गर्दा यस्ता व्यक्तिहरूलाई खबर गर्नको लागि माइकबाट 15 मिनट अगाडि नै अब नमाज हुन आँटो है भनेर 6 बज्नुभन्दा अगाडि, 12 बज्नुभन्दा अगाडि, 3 बज्नुभन्दा अगाडि, बेलुकाको 6 बज्नुभन्दा अगाडि र 8 बज्नुभन्दा 15 मिनट अगाडि दिइने सूचनालाई अजा भनिन्छ। र नमाज मस्जिदमा हुँदैछ भने मात्रै अजा गरिन्छ। नमाज मस्जिदमा हुँदैछ भने मात्रै अजा गरिन्छ। प्रत्येक घरका मान्छेले अजा गर्न थाल्यो भने त फेरि पुरै डिस्टर्ब हुन्छ। त्यस कारणले नमाज मस्जिदमा है, मन्दिर मस्जिद एउटै कुरा हो, मुसलमानहरूको धार्मिक स्थल मस्जिद, मैले मन्दिर भन्यो होला अघि, मन्दिर मुसलमानहरूको मन्दिरलाई मस्जिद भनेर सम्झ्यौँ अथवा मस्जिदै भनेर सम्झ्यौँ। मस्जिदमा गएर चाहिँ के गरिन्छ? अजा गरिन्छ। त्यस्तै गरी नमाज समूहमा हुँदैछ, ग्रुपमा हुँदैछ भने नमाजको अगुवा गर्ने व्यक्तिलाई इमाम भनिन्छ। इमाम है, इमाम, इमान भएको मान्छेले लिड गर्छ भनेर सम्झेर इमाम सम्झिने। इमाम भनेको चाहिँ धेरैजना ग्रुपमा तपाईँहरू नमाज गर्दै हुनुहुन्छ भने एउटाले अगाडि बसेर के गर्छ? लिड गर्छ, त्यो लिडरलाई इमाम भनियो। त्यस्तै गरी खतना भन्छ है, मुसलमान कम्युनिटीहरूको यो शिशुको, मुसलमान कम्युनिटीहरूको चाहिँ शिशुको के गरिन्छ भन्दा यौनाङ्गको त्वचा काट्ने, छाला काट्ने कामलाई के भनिन्छ? खतना भनिन्छ। खत बनाउने काम है, खत बनाउने काम केमा भन्दा शिशुको यौनाङ्गको छालामा खत बनाउने कामलाई खतना भनेर सम्झिने है। खत बनाउने काम खतना अथवा खतरनाक काम भनेर सम्झे पनि हुन्छ है, खतरनाक काम भन्ने सम्झे पनि हुन्छ। त्यस्तै गरी मदरसा भन्छ, यो चाहिँ मुसलमान कम्युनिटीको धार्मिक र शैक्षिक सङ्गठनलाई मदरसा भनिन्छ। यहाँ पढाइ पनि हुन्छ, धार्मिक का क्रियाकलापहरू, नमाजका क्रियाकलापहरू पनि हुने भए यस्तो सङ्गठनलाई के भनिन्छ? मदरसा भनेर भनिन्छ है। मदरले जस्तो स्याहार चाकर गर्ने, पढाउने भनेर सम्झिने मदरसा। त्यस्तै गरी धर्म चिन्ह, मुसलमानहरूको धर्म चिन्हमा दुईटा चिज हुन्छ है, दुईटा चिज हुन्छ, चन्द्र र तारा, चन्द्रमा र तारा। त्यस कारणले मुसलमानहरूको धार्मिक चिन्ह भनेर यसरी चन्द्र र तारालाई चिनिन्छ, धार्मिक चिन्ह अथवा धर्म चिन्ह भनेर। त्यस्तै गरी यो एउटा दुलहिजा भन्छ है, मुसलमानहरूको आफ्नै सम्वत छ, त्यसलाई हिजरी सम्वत भन्छ। हिजरी सम्वतको 12औं महिना, हिजरी सम्वतको 12औं महिनालाई दुलहिजा भनिन्छ। यो महिनामा चाहिँ उहाँहरू हज गर्न जानुहुन्छ है, यो महिना उहाँहरू हज गर्न जानुहुन्छ। हज भनेको धार्मिक यात्रा हो, धर्म गर्नको लागि मक्का र मदिना जाने ठाउँ हो। त्यस कारणले कुन महिनामा हज गरिन्छ भनेर सोध्यो भने दुलहिजा, यो चाहिँ इस्लामिक क्यालेन्डर जसलाई हिजरी सम्वत भनिन्छ, हिजरी सम्वतको 12औं महिना हो। हिजरी सम्वतको यो 12औं महिना दुलहिजा भन्ने महिना हो र यो महिनामा उहाँहरू के गर्नुहुन्छ? हज गर्न जानुहुन्छ। र यो दुलहिजा महिनाको पनि 8औं दिनदेखि 13औं दिनसम्म चाहिँ हज गर्ने समय हो। जस्तै हामीले चैत महिना भन्यो भने चैतको 8 गतेदेखि 13 गतेसम्म भने जस्तै इस्लाम क्यालेन्डरको 12औं महिना, इस्लाम क्यालेन्डरको 12औं महिना, इस्लाम क्यालेन्डरको 12औं महिनालाई हामीले के भन्यौँ? दुल हिजा भन्यौँ। र त्यही दुल हिजाको 8 गतेदेखि 13 गतेसम्म चाहिँ के गरिन्छ भने के अरे हज गरिन्छ मक्का मदिनामा गएर भनेर बुझ्नु पर्यो है। हज भनेको चाहिँ यही हो, तीर्थयात्रा हो, सबैभन्दा ठुलो तीर्थयात्रा जुन कहाँ गरिन्छ? साउदी अरबमा रहेको मक्का र साउदी अरबमै रहेको मदिनामा गरिन्छ। र यो तीर्थयात्रा गर्ने तीर्थयात्रीलाई हाजी भनिन्छ। र नेपालबाट पनि मुस्लिम कम्युनिटीलाई नेपाल सरकारले हरेक वर्ष निश्चित समूहमा हज गर्नको लागि पठाउने गर्दछ मक्का र मदिना। त्यस्तै गरी जनजा भन्छ, यो चाहिँ मुस्लिम कम्युनिटीको शव यात्रा हो। मुसलमान कम्युनिटीको शव यात्रालाई जनजा भन्छ। नजा नजा भन्दा भन्दै गयो भनेर सम्झिने है। अघि अजा भनेको थियो, आइज आइज पढ्नलाई, नमाज गर्न, जनजा भनेको नजा नजा भनेको नजा नजा भन्दा कोही गयो भने शव यात्रा। त्यस्तै पहिलो खलिफा अर्थात् उत्तराधिकारी, जब पैगम्बर मोहम्मदको देहान्त भयो त्यस पछाडि उहाँहरूको संस्थाको पहिलो उत्तराधिकारी भनेर उहाँलाई चिनिन्छ अबु बक्र भनेर है। अबु बक्र चाहिँ मुसलमान कम्युनिटीको पैगम्बर मोहम्मद पछिको पहिलो उत्तराधिकारी हुनुहुन्छ, पहिलो खलिफा, उत्तराधिकारी खलिफा है, खलिफा भनेको उत्तराधिकारी हो। त्यस्तै नेपालमा चाहिँ राजा रत्न मल्लको पालामा सन् 1491मा पहिलो पटक मुसलमानहरूले प्रवेश गरेका थिए, जसको सङ्ख्या अहिले 5.09%, जसको सङ्ख्या अहिले 5.09% रहेको छ। त्यस्तै गरी फित्रा भनेको ईदमा अनिवार्य गर्नुपर्ने दान, यो मुसलमान कम्युनिटीले ईदको बेलामा 2.5% दान गर्छ, यसलाई फित्रा भनिन्छ। त्यस्तै जकात भनेको जिन्दगीभरमा गरिने दान, अर्थात् यो फित्रा नै जकात हो। जकात फित्रा चाहिँ विशेष गरी ईदमा गरिन्छ, ईदुल फित्रा भन्छ। जकात भनेको चाहिँ जिन्दगीभरिमा गर्ने दान, मुस्लिम कम्युनिटीले गर्ने दानलाई के भनिन्छ? जकात भनेर भनिन्छ। त्यस्तै निकाह भनेको विवाह हो, यो हामीलाई थाहा छँदैछ, निकाह गर्नु भनेको विवाह गर्नु हो मुसलमान कम्युनिटीमा। त्यस्तै बलिमा भनेको विवाहको भोज हो, विवाहको भोज बलि काटेर दिइने भोज भन्ने सम्झिने।
कफन भनेको मृतकको शरीर बेर्ने सेतो कपडा हो। कफन भनेको मृतकको शरीर बेर्ने सेतो कपडा, यो थाहा छँदैछ। तलाक भनेको सम्बन्ध विच्छेद हो। 3 पटक तलाक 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 भनेर सम्बन्ध विच्छेद हुन्छ भन्ने परिपाटी छ। र एउटा पुरुषले 4 पटकसम्म निकाह अथवा विवाह गर्न पाउने भन्ने व्यवस्था पनि यो कम्युनिटीमा रहेको छ। त्यस्तै हिजरा भन्छ है, यो चाहिँ पैगम्बर मोहम्मद पछिल्लो समयमा जिन्दगीको उत्तरार्धतर्फ उहाँ त 632मा बित्नुभयो, 632मा बित्नुभयो। योभन्दा अलिकति अगाडि लास्टतिर चाहिँ आफ्नो उहाँले 610मा चाहिँ ज्ञान प्राप्त गर्नुभयो भन्ने पाइन्छ है। 610मा चाहिँ भगवानको ज्ञान प्राप्त गर्नुभयो 610मा भन्ने पाइन्छ। र उहाँले चाहिँ जब ज्ञान प्राप्त गरेर आफ्नो उपदेशहरू सुनाउँदै हुनुहुन्थ्यो मान्छेलाई, उपदेश सुनाउँदै गर्दा केही मान्छेहरूले एकदमै विरोध गरे, कट्टरपन्थीहरू भन्छ तिनीहरूलाई है। उनीहरूले गरेको विरोधपछि आफूलाई मार्छन् कि भनेर आफू असुरक्षित भएर मक्का छोडेर भागेको घटनालाई हिजरा भनिन्छ। ज्ञानी भए, ज्ञान प्राप्त गरे, ज्ञान बाँड्न थाले, ज्ञान बाँड्दा सबैलाई पचेन, एउटा वर्गले उसले बाँडेको ज्ञानको विरोध गरे र त्यो वर्ग चाहिँ जुन पैगम्बर मोहम्मदलाई एट्याक गर्न थालेपछि पैगम्बर मोहम्मद त्यो ठाउँ छोडेर, मक्का छोडेर मदिनातर्फ भागे। यो घटनालाई हिजरा भनिन्छ। र यसैको सम्झनामा यो समय पछाडि उहाँको अनुयायीहरूले हिजरी सम्वत चलाएको हो। हिजरी सम्वत भनेको मुसलमानहरूको सम्वत हो। त्यस्तै मक्का मदिना प्रवेश गर्ने पहिलो मुसलमान, गैर मुसलमान, पहिलो गैर मुसलमान चाहिँ गुरु नानक हुनुहुन्छ। अहिले चाहिँ कसैलाई पनि प्रवेश गर्न दिइँदैन गैर मुसलमानहरूलाई। गुरु नानक सिख धर्मको धार्मिक चाहिँ धर्म उत्पादन गर्ने मान्छे भनेर भनौँ न, धार्मिक गुरु भनौँ। गुरु नानक चाहिँ मक्का मदिना प्रवेश गर्ने पहिलो गैर मुस्लिम हो। त्यस्तै मक्का मदिना पछाडि जेरुसलेम दोस्रो ठुलो तीर्थस्थल हो जेरुसलेम। त्यस्तै गरी कुरानमा 114 च्याप्टर रहेको छ जसलाई सुराज भनिन्छ र 30वटा बराबर भागमा विभाजित गरेको छ जसलाई जुज भनेर भनिन्छ। 114वटा च्याप्टर र 30वटा भागहरू रहेका छन् कुरानमा। त्यस्तै गरी मजार वा दरगाह भनेर यो सिद्ध पुरुषहरूको समाधि स्थललाई चिनिन्छ है। मुसलमान कम्युनिटीको ठुलो मान्छेहरूलाई यसरी चाहिँ के गरिन्छ भन्दा समाधि गरिन्छ र त्यहाँनिर यस्तो ठाउँहरू बनाइन्छ, यसलाई मजार वा दरगाह भनिन्छ। त्यस्तै ईद भन्ने चाड चाहिँ यो रमजान भन्ने महिना हुन्छ। मुसलमान कम्युनिटीको नौौँ महिनालाई रमजान भनिन्छ, रमदान लेखेको पनि पाइन्छ, अहिले पछाडि म चर्चा गर्छु। त्यो 30 दिनसम्म कठोर व्रत बस्ने महिना हो र त्यो व्रत बसिसके पछाडि उक्त व्रतलाई तोड्ने काम के गरेर चन्द्रमा हेर्दै तोड्ने कामलाई के भनिन्छ अथवा तोड्ने चाडलाई के भनिन्छ? ईद उल फित्र भनिन्छ, ईद उल फित्र भनेर भनिन्छ है। यो चाहिँ उपवास तोड्ने काम हो। रमजान महिनाको 30 दिनसम्मको उपवास तोड्ने चाडको नाम ईद उल फित्र भन्ने चाड हो। यो चाडमा चाहिँ धनीहरूले आफूले कमाएको 2.5% गरिब वा मदरसा, मदरसा भनेको मुसलमानहरूको धार्मिक र सांस्कृतिक शैक्षिक सङ्गठन भनेको थियो, यो सङ्गठनलाई उनीहरूले दान गर्छन् है। त्यस्तै ईद मुबारक जुन चाड छ यो सकिएको 2.5 महिना पछाडि अर्को चाड आउँछ जसलाई बकर ईद भनिन्छ है। ईद दुई प्रकारको हुन्छ, एउटा ईद उल फित्र, अर्को बकर ईद भन्ने हुन्छ। बकर ईदमा चाहिँ राँगा, बाख्रा, कुनै कुनै ठाउँमा गाईहरू पनि वध गरेर खाने चलन छ। यो चाहिँ ईद उल फित्र सकिएको 2.5 महिना पछाडि, ईद उल फित्र सकिएको 2.5 महिना पछाडि यो चाड आउँछ। र यो चाडमा चाहिँ के गरिन्छ भन्दा जुन हलाल गरेको अथवा मारेको चिजको मासुलाई 3 भाग लगाइन्छ, एक भाग आफूले प्रयोग गर्छन्, एक भाग आफन्तलाई दिन्छन् र एक भाग चाहिँ गरिब गुरुबाहरूलाई दान गर्ने बाँड्ने चलन छ। रमजान भनेको अरबी महिना अथवा हिजरी सम्वतको नवौं महिना हो। यो उपवासको महिना हो, यो रोजा भन्छ जसलाई। यो महिनामा चाहिँ कुरानले धेरै महत्त्व दिएको महिना हो, शुभ लाभको महिना हो, राम्रो महिना मानिन्छ यो महिनालाई। यो घाम उदाउनु अघि र घाम अस्ताइसके पछाडि फलफुल र मिठाईहरू खान्छन्। दिनभरि कठोर व्रत, थुक पनि नलिकन व्रत लिन्छन्। मुसलमानहरूको रोजा, नमाज, हज, जकात र फित्रा चाहिँ 5वटा महत्त्वपूर्ण कुरा पर्छ। यो हज चाहिँ 12औं महिनामा पर्छ भने अरू सबै कुरा यही महिना रमजान महिनामै पर्छ। रमजान भनेको महिना हो, व्रत बस्ने महिना हो भनेर सम्झिने। र 7 वर्षभन्दा माथिका सबैलाई यो रोजा बस्ने अर्थात् व्रत बस्नुपर्ने व्यवस्था रहेको छ यो चाड रमजानमा। र रमजान 30 दिन हुन्छ, 30 दिन सिधेको 31औं दिनको दिन चाडको नाम चाहिँ ईद उल फित्र भन्ने हो। धेरै धेरै धन्यवाद साथीहरू।
Thank you very much सबैजनालाई। All the best for your upcoming examinations.